मध्यपूर्वको आकाश अहिले बारुदको गन्ध र अनिश्चितताले भरिएको छ। विश्वको महाशक्ति मानिने संयुक्त राज्य अमेरिका र क्षेत्रीय शक्ति इरान बीचको यो टकराव केवल सैन्य शक्ति प्रदर्शन मात्र होइन, यो 21औं शताब्दीको सबैभन्दा महँगो र जटिल रणनीतिक जाल पनि हो। इतिहासमा थुप्रै साम्राज्यहरू युद्धको मैदानमा होइन, युद्धको खर्चले गर्दा ढलेका छन्। आज अमेरिका ठ्याक्कै त्यही मोडमा उभिएको देखिन्छ, जहाँ उसका आधुनिक र अरबौं डलरका हतियारहरू इरानको सस्तो तर घातक रणनीति सामु निरीह साबित हुँदै गएको छ। युद्धको परम्परागत परिभाषा बदलिएको छ। अमेरिकाले प्रयोग गर्ने एउटा प्याट्रियट मिसाइल डिफेन्स सिस्टमको एउटै युनिटको मूल्य अरबौं डलर पर्छ र त्यसबाट प्रहार गरिने एउटै इन्टरसेप्टर मिसाइलको मूल्य 20 देखि 30 लाख डलरसम्म हुन्छ। तर विडम्बना के छ भने इरानले पठाउने साहेद जस्ता आत्मघाती ड्रोनहरूको लागत मात्र 10 देखि 20 हजार डलर हुन्छ। गणित सरल छ, तर परिणाम भयावह। इरानले पठाएका 100वटा सस्ता ड्रोनहरूलाई खसाल्न अमेरिकाले आफ्नो ढुकुटीबाट करोडौं डलर केही मिनटमै खरानी बनाउनुपर्छ। यो एउटा यस्तो इकोनोमिक वारफेयर वा आर्थिक युद्ध हो, जहाँ अमेरिकाले हरेक सफल प्रहारसँगै आफ्नो अर्थतन्त्रमा ठूलो खाडल खनिरहेको छ। इरानले निकै चतुरताका साथ असमान युद्धको नीति अपनाएको छ। उसलाई थाहा छ कि अमेरिकासँग सिधा टक्राउनु आत्मघाती हुन सक्छ। त्यसैले उसले प्राविधिक र खर्चको यस्तो सन्तुलन मिलाएको छ कि अमेरिकाले रक्षात्मक बन्नु नै सबैभन्दा महँगो परेको छ। अमेरिकाका विमानवाहक जहाजहरू, जसको सञ्चालन खर्च नै दैनिक लाखौं डलर हुन्छ, तिनीहरू इरानका साना र तीव्र गतिका बोटहरू तथा सस्तो मिसाइलको घेरामा छन्। अमेरिकाले आफ्नो सुरक्षाका लागि जति धेरै प्रविधि थप्दै जान्छ, उसको खर्चको ग्राफ उति नै माथि जान्छ, तर सुरक्षाको ग्यारेन्टी भने घट्दै गइरहेको छ। विगतका दशकहरूलाई हेर्ने हो भने अमेरिकाले भियतनाम, इराक र अफगानिस्तानमा खरबौं डलर खर्च गर्यो। अफगानिस्तानमा 20 वर्षसम्म चलेको युद्धमा अमेरिकाले 2 ट्रिलियन डलरभन्दा बढी गुमायो। अन्ततः ऊ त्यहाँबाट रित्तो हात फर्कनु पर्यो। इरानको विषयमा यो अवस्था झनै जटिल छ। इरान एउटा पहाडी भूभाग भएको र प्राविधिक रूपमा सक्षम राष्ट्र हो। यदि यो युद्ध पूर्ण रूपमा सुरु भयो भने अमेरिकाले दैनिक अरबौं डलरको क्षति बेहोर्नु पर्ने हुन्छ। अमेरिका अहिले आफै 34 ट्रिलियन डलरभन्दा बढीको ऋणको भारी मुनि थिचिएको छ। यस्तो बेला इरानसँगको लामो युद्धले अमेरिकी डलरको विश्वव्यापी प्रभुत्वलाई नै समाप्त पारिदिन सक्छ। यस युद्धमा अमेरिकाले हतियार त प्रयोग गरिरहेको छ, तर उसले कुनै ठोस राजनीतिक वा रणनीतिक फल प्राप्त गर्न सकेको छैन। इरानको प्रभाव मध्यपूर्वमा झन बढ्दै गएको छ भने अमेरिका आफ्ना मित्र राष्ट्रहरूको रक्षा गर्नमै व्यस्त र थकित देखिन्छ। जब एउटा महाशक्तिले आफ्नो शत्रुलाई सिध्याउन आफ्नो अर्थतन्त्र नै जोखिममा राख्छ, तब यो विजय होइन, पराजयको सुरुवात हुन्छ। इरानले अमेरिकालाई त्यस्तो दलदलमा तानेको छ, जहाँ अमेरिका जति छटपटाउँछ उति नै गहिरोमा भाँसिँदै जान्छ। आधुनिक युद्ध केवल बम र बारुदले जितिँदैन, यो त लजिस्टिक र इकोनोमिक खेल पनि हो। इरानले कम खर्चमा बढी क्षति पुर्याउने रणनीति लिएको छ भने अमेरिका महँगो प्रविधिको आडमा आफ्नो साख जोगाउन सङ्घर्षरत रहेको छ। यदि यो सिलसिला यसरी नै चलिरहने हो भने अमेरिकाले सैन्य रूपमा हार नबेहोरे पनि आर्थिक र रणनीतिक रूपमा एउटा ठूलो पराजय भोग्नुपर्ने निश्चित देखिन्छ। इतिहासले सिकाएको छ कि कुनै पनि शक्ति सधैँभरि सर्वशक्तिमान रहँदैन, विशेष गरी तब जब उसले आफ्नो सामर्थ्यभन्दा बढीको बोझ बोक्न खोज्छ। अमेरिकाका महँगा हतियारहरू उसको गौरव होइन, बरु उसको पतनको कारण बन्न सक्ने खतरा बढेको छ।